नमस्ते, म भरत दाहाल। इरान र अमेरिकाका बीचमा 18 जुनका दिन एउटा समझदारी पत्रमा हस्ताक्षर भयो। इरानका राष्ट्रपति र अमेरिकन राष्ट्रपतिले त्यसमा हस्ताक्षर गरे। त्यसपछि त्यो एउटा अब निकासको बाटोतिर अगाडि बढ्यो भन्ने धेरैको बुझाइ पनि थियो। तर त्यसको भोलिपल्टै डोनाल्ड ट्रम्प फेरि बकबकाउन थाले। कारण के थियो भन्छ भने उनीहरूले गरेको सम्झौता इजरायलले स्वीकार गरेन। हामी मान्दैनौँ, हामीलाई मान्न कर छैन भन्यो। अहिले पनि लेबनानमाथि इजरायलले लगातार हमला गरिरहेको छ र त्यो अमेरिका र इरानका बीचमा भएको सहमतिलाई भङ्ग गराएर कसरी अमेरिकालाई फेरि युद्धमा तान्ने भन्ने खेलमा इजरायल लागि नै रहेको छ। ट्रम्पमा विभिन्न खालको दबाब होला, घेराबन्दी होला, उनी कतै फँसेका होलान्, जस्तो एप्स्टिन फाइलको कुरा बारम्बार उठ्ने गर्छ। 18 तारिकका दिन गरेको सहमति विपरीत यिनी भोलिपल्टबाट के भन्न थाले भन्छ भने यदि इरानले हिजबुल्लालाई रोकेन भने अमेरिकाले इरानमाथि फेरि हमला गर्छ भने। पहिलो कुरो त हिजबुल्लाले युद्ध सुरु गरेको छैन। हिजबुल्लाले रोके पनि इजरायलले रोकिन्न, हमला इजरायलले गरिरहेको छ। उनले इरानले रोक्नुपर्छ भने इरानले कसरी रोक्छ? हमला गरेर त प्रतिरोध त गर्छ। त्यो भनेको हिजबुल्लालाई सक्क समाप्त पार। तर उनको यो भाषा 14 बुँदामा गरिएको सहमतिको विपरीत थियो। 14 बुँदाभित्र के लेखिएको छ भन्छ भने एउटा बुँदा ट्रम्प र पेजेस्कियानका बीचमा जो हस्ताक्षर भएको कागज हो त्यसमा इरान लगायत सबै मोर्चाका युद्धहरू रोक्ने, युद्धविराम गर्ने भन्ने छ। त्यो लेबनान युद्ध, गाजामा हमासमाथिको चाहिँ के अरे फिलिस्तिनमाथिको हमला, अथवा चाहिँ तपाईँको इराकमा भएका विद्रोहीहरूले गर्ने हमला वा विद्रोहीमाथि हुने हमला, हुती सबै मोर्चामा युद्धविराम भन्ने छ भाषा। ट्रम्प के भनिरहेका छन्? हमला गरिरहेको छ इजरायलले। इरानलाई भनिरहेका छन् हिजबुल्लालाई रोक्ने भए रोक, होइन भने तमाथि हमला गर्छु। एउटा अर्को चाहिँ त्यो बेला के आयो भन्छ भने त्यो त्यहाँ लेखे विपरीत, जस्तो 300 अरब डलर अमेरिका र त्यसका सहयोगीहरूले पैसा उठाएर इरानको पुनर्निर्माणमा खर्च गर्ने क्षतिपूर्तिको समझदारी छ। ट्रम्पले बाहिर भने होइन, हामी त एक पैसा पनि दिँदैनौँ, यो त विदेशका संसारभरिका निजी कम्पनीहरू 300 अरब डलरसम्म इरानमा गएर चाहिँ लगानी गर्न सक्छन् भने हो भने, जबकि त्यहाँ निजी कम्पनीको कुरै छैन, अमेरिका र त्यसका एलाईहरूले उठाउने पैसा भनेको छ। उनी अर्को चाहिँ कुरा गर्दै हिँडेका छन्। त्यसपछि उनले अर्को कुरो गरे, युरेनियम कि नष्ट गर्नुपर्छ कि अमेरिकाले दिनुपर्छ, होइन भने अमेरिकाले इरानमाथि हमला गर्छ। जबकि युरेनियमको छलफल एजेन्डै छैन अहिले। त्यो त अहिले भएको समझदारी 60 दिनको म्याद राखिएको छ। अब प्रगति भयो र त्यो दिशातिर वार्ता अगाडि बढ्ने भयो भने त्यसपछि त्यसबारे छलफल गर्ने हो। अब यो भइसकेपछि मैले अघिल्लो 2 दिन 3 दिन अगाडिको भिडियो बनाएको थिएँ, स्विजरल्यान्डमा भएको हुँदै सुरु भएको वार्ता इरानले चाहिँ तोडिदियो, भङ्ग गरिदियो। 80 मिनट मात्रै भयो, इरान हिँड्यो र उसले के भन्यो भन्छ भने जस्तो त्यहाँ 14 बुँदामा छ, अर्को कुरा पनि थियो, जो अमेरिकाले जो घेराबन्दी गरिरहेको छ युद्धपोतहरू हर्मुजको वरिपरि, त्यो तुरन्तै फिर्ता ल्याए भन्ने कुरा थियो। इरानले के भन्यो वार्ता तोड्दाखेरि भन्छ भने ट्रम्पले बोलेको कुरोमा स्पष्ट धारणा नआइकन उनले सहमतिमा एउटा र बाहिर जो अर्को कुरो गरिरहेछन् यसमा स्पष्टता नआइकन कुरो के हो, उनले भन्न खोजेको कुरो के हो, त्यो लेखे अनुसार कार्यान्वयनमा जाने कि नजाने, एउटा कुरो यो कार्यान्वयनमा जाने कि नजाने यो क्लियर गर्नु पर्यो। र दोस्रो त्यो नाकाबन्दी तुरन्तै हटाउनु पर्यो, त्यहाँबाट निस्कनु पर्यो। यो दुईटा कुरा र त्यस नाकाबन्दी भन्छु, इजरायलको लेबनानमाथि हमला, इजरायलको हमला त्यसपछि ट्रम्पका विरोधाभासी बयानहरू, यो दुईटा चिजको माने प्रष्टता नआइकन इरान फेरि वार्तामा बस्दैन। इरान हिँड्यो। अब उतातिर ट्रम्पलाई विश्वास नगरेर अथवा चाहिँ त्यो खेल देखेर अमेरिकाको उपराष्ट्रपति आफै वार्ता टोलीमा छन् अहिले, उनले नेतृत्व गरेका छन्, जो इरान युद्धको विरुद्ध थिए, उनी सुरुदेखि विरुद्धमा थिए। इरान वार्ताबाट हिँड्यो र के भन्यो भने यो दुईटा शर्त चाहिँ पुरा नभइकन इरान फेरि वार्तामा आउँदैन, हिँड्यो। त्यसपछि यिनको प्राविधिक टोलीको वार्ता, त्यो 14वटा जो सहमति छन् तिनीलाई लागू गर्ने र अगाडि जो मूलभूत निकास हो नि, जस्तो युरेनियमको कुरा, हर्मुजको कुरा, हर्मुजको कुरा भन्नाले हर्मुजको चाहिँ स्वामित्व, त्यसलाई नियन्त्रणको मुद्दा बाँकी छ। यिनी विषयहरूमा त्यसपछि कुरा अगाडि बढ्ने हो। अब यो दुईटा कुरा नभइकन हामी अगाडि बढ्दैनौँ भन्ने इरान रोक्यो। रोकिसकेपछि अमेरिका पछि हट्यो। अब को पछि हट्यो त्यो उनीहरू जानुन्। तर जेडी भान्सको नेतृत्वको जो टोली हो त्यहाँ केही सहमति भयो होला। अमेरिकाले आफ्नो घेराबन्दीबाट युद्धपोतहरू बाहिर निकाल्न सुरु गर्यो, हट्यो, हट्नै पर्यो, त्यो हट्नै पर्यो। एउटा त्यो कार्यान्वयन सुरु भयो जो गरेको थिएन, हस्ताक्षरका बावजुद पनि गरेको थिएन। दोस्रो चाहिँ इरानको यिनले डकैती गरेर रोकिदिएको पैसा बैङ्कमा राखेको 12 अरब डलर फिर्ता गर्ने भए। अब जम्मा 24 अर्ब डलर पैसा रोकिदिएका छन्। आधा किस्ता तुरुन्तै फिर्ता गर्ने भन्ने समझदारीमा छ, त्यो अनुसार त्यो फिर्ता भयो। र तेस्रो के भयो कार्यान्वयन भन्छ भने इरानमाथि जति पनि प्रतिबन्ध लगाइएका थिए, के अरे व्यापारमा, व्यापार भनेको माल व्यापार, तेल व्यापार, ग्यास व्यापार लगायत आवागमन, इरानी कैयौँ कम्पनीहरूमाथि प्रतिबन्ध, व्यक्तिमाथि प्रतिबन्ध, जहाजहरूमाथि प्रतिबन्ध, यो सबै प्रतिबन्ध अमेरिकाले खोल्यो, त्यो चाहिँ हटायो। यो तिनवटा कोर्समा गयो। माने अमेरिकाको घेराबन्दी हट्यो, 12 अरब डलर फिर्ता भयो, इरानमाथि आजसम्म लगाएका प्रतिबन्धहरू खारेज भए, इरान चाहिँ तपाईँको स्वतन्त्र भयो, आफ्नो चाहिँ व्यापारको निम्ति इरान चाहिँ स्वतन्त्र भयो। अब यही बिचमा अब जो जटिल जो ट्रम्पले जहाँ बल्झाउनु खोजेका थिए उनको नियतका बारेमा नजाउँ होइन, उनका धेरै कुराहरू पछाडि छन्, मैले धेरै पटक भनेको छु। ट्रम्प के अरे अनि त्यो ट्रम्प जे बोले, उल्टा कुरा जो बोले, अमेरिकी उपराष्ट्रपतिले सार्वजनिक रूपमै त्यसमा आपत्ति जनाएका थिए। किन समझदारीमा हस्ताक्षर एउटा छ, हस्ताक्षर एउटा कुरामा गरिएको छ, बाहिर ट्रम्प अर्को कुरो बोलिरहेका छन्। जेडी भान्सले पनि त्यसमा आपत्ति जनाएका थिए। अनि त्यसपछि यो 22 जुनका दिन इरानको सभामुख को एउटा भनाइ आएको छ त्यो हर्मुजलाई लिएर। हर्मुज त इरानले खोलिदिएको छ अहिले, तर त्यसमाथिको नियन्त्रणलाई लिएर विवाद छ, त्यो बारे छलफल सुरु भएको छैन। इरानका संसद अध्यक्षले के भने प्रेस टिभीका अनुसार Strait of Hormuz will never return to pre war status, Iran will administer it. Hormuz जो जलडमरू छ त्यो युद्धभन्दा पहिलेको अवस्थामा अब कहिल्यै पनि आउने छैन। त्यो भनेको के हुन्छ भने एकदम स्वतन्त्र थियो। यद्यपि इरान र ओमानको स्वामित्वमा पर्छ त्यो, कुनै अन्तर्राष्ट्रिय इलाका होइन, त्यो क्षेत्र होइन, इरानले सहुलियत दिएको थियो। अब बेरोडको आउने जाने गरेका थिए। तर यो हमला जो देख्यो इरानले, अब खतरा के भयो भन्छ भने उनी ठ्याक्कै हर्मुज कन्ट्रोल गरेर अथवा हर्मुज मार्फत कुनै घातक सामान ओसार पसार गरेर इरान विरुद्ध भोलि षड्यन्त्र गर्न सक्ने सम्भावना प्रबल देखियो। त्यसकारणले सभामुख के बोले भन्छ भने युद्धपूर्वको अवस्थामा हर्मुज जलडमरू अब आउँदैन। उनले प्रश्न भनेका छन् त्यसको व्यवस्थापन इरानले गर्छ र त्यो इरान र ओमानको संयुक्त स्वामित्वमा हुन्छ। दुईटाको पानी हो त्यो, धेरैजसो इरानको, अलिकति ओमानको पनि पर्छ।
इरान र ओमान मिलेर त्यसको सञ्चालन गर्छन्, त्यसको नियन्त्रणमा हुन्छ। जो चाहिँ पूर्ण स्वतन्त्र थियो नि हर्मुज, त्यो ठाउँमा अब कहिल्यै पनि फर्किँदैन। सभामुखले सिधै चुनौती दिएका छन्। इरानलाई त्यो अधिकार पनि छ, किन जब त्यो अन्तर्राष्ट्रिय पानी होइन, त्यो इरानी पानी र ओमानी पानी हो भनेपछि त्यो उसकै नियन्त्रणमा हुन्छ। किन अमेरिकाले पनि त आफ्नो पानी त भन्छ नि त, यति दूरीसम्म त्यो अन्तर्राष्ट्रिय कानुनले तय गरेको दूरीसम्म नटिकल माइल भन्छ, त्यहाँसम्म त त्यो देशको पानी हुन्छ, त्यहाँ अर्को देशका जहाजहरू त त्यहाँ जान पाउँदैनन्। त इरानको पनि त्यस्तै हो। त्यो अमेरिकाले कसको नियन्त्रणमा रहने त्यो प्रश्न गर्न बिल्कुल आवश्यक पनि छैन। त्यो अन्तर्राष्ट्रिय कानुनले उनलाई प्रश्न गर्ने ठाउँ पनि दिँदैन। एउटा सभामुखले यो खोलिदिए अहिले भर्खरै। त्यसपछि इरानले पहिले नै के भनिदिएको छ भन्छ भने युरेनियम, सम्वर्धित युरेनियम इरानले कसैलाई पनि दिँदैन, अमेरिकाले त कुरै छोडिदेऊ, र युरेनियमको सम्वर्धन गर्ने काम पनि इरानले कहिले पनि रोक्दैन, किन त्यो अधिकार हो, त्यो अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार हो। त्यो सबै देशले चाहिँ युरेनियम सम्वर्धन गरिरहेछ, जस्तो ऊर्जाको निम्ति गरिरहेछ होइन, अथवा औषधिजन्य प्रयोजनको निम्ति गरिरहेछ भनेपछि इरानले किन नपाउने? थुप्रै देश जससँग परमाणु बम छैन ती देशले पनि गरिरहेछन्, इरानले नपाउने कारण के? पाउँछ। त्यसपछि तर अहिले के देखिन्छ भन्छ भने यो दुईटा चिज मैले जोड्न खोजेको, अब यो कता जाँदैछ मैले त्यहाँ यहाँहरूको ध्यान केन्द्रित गर्न खोजेको छु। पश्चिम एसियाको युद्ध भनौँ वा दुई देशका बिचमा भएको त्यो सहमति जसमा इजरायल छैन, हामी मान्दैनौँ भनेको छ, यो कता जाँदैछ भन्ने कुरा नै महत्त्वपूर्ण हो। जस्तो मैले बुझेको के हो भन्छ भने यो कुनै देशका बिचको युद्ध मात्रै होइन यो, र त्यो युद्धरत देशहरूका बिचमा कसैको जित र कसैको हारको कुरा मात्रै पनि होइन यो। यसलाई जित र हारको रूपमा खुम्च्याउनु हुँदैन। यो विश्वको ठुलो उथलपुथलको एउटा यस्तो कडी हो जसले अबको संसारको सम्पूर्ण स्वरूप र नक्सा निर्धारण गर्छ, जसलाई हामीले विश्व व्यवस्था भन्छौँ। त्यहाँ धेरै चिज खलबलिसकेको छ। इरान युद्धले अमेरिका त्यसै चाहिँ तपाईँको पछाडि हटेको छैन, उनीहरूका आफ्ना आन्तरिक समस्या छन्। अब रिपब्लिकन पार्टी ट्रम्पको सत्ता झन्नै झन्नै रसातलमा पुगेको छ। अमेरिकाभित्र जनमत चुनाव आउँदैछ, उनले नराम्रोसँग हार्ने सम्भावना छ। हारे भने के के हुने हो भन्न सकिन्न, मुद्दा लाग्ने, जेल जाने, मारिने, के के भन्न सकिन्न, तिनी उनका कुरा भए। त्यो मात्र होइन, इरानमाथि हमलापछि अमेरिकालाई साथ दिने एउटा पनि देश संसारको भएन, त्यो इजरायल बाहेक एउटा पनि देश संसारको खुलेर साथ दिने भएन। अमेरिका असाध्यै डरलाग्दो अलगावमा फस्यो, सिद्धियो। अर्को कुरा, लागतले पनि उनीहरू भ्याउँदैनन्, हतियार पनि उनीहरूसँग आधा, झन्डै झन्डै आधा हतियार 40 दिनको युद्धमा सकिएको रिपोर्ट उनीहरूले आफै सार्वजनिक गरेका छन्। र त्यसमाथि पनि इरानको जो शक्ति देखे, युद्ध गरेर इरानलाई अब ढाल्न सम्भव छैन भन्ने कुरा पनि उनले बुझे, हैन। अब त्यो मात्र होइन, 40 दिनको युद्धपछि जस्तो अमेरिका किन हट्यो भन्ने पछाडि हट्यो मैले पनि केही कारण छन्। एउटा आन्तरिक डामाडोल देशभित्र, जस्तो उनको सत्तामा ठुलो फुट आयो, थुप्रै मान्छेले राजीनामा गरे, इन्टेलिजेन्स प्रमुखदेखि लिएर थुप्रै जर्नेलहरू साइड लागे, किनारा लागे, थुप्रै बाहिरका सहयोगीहरू टकर कार्लसन, एलन मस्क जस्ता मान्छेहरू आन्तरिक। दोस्रो, अब त्यो कमजोर हुँदै गएपछि ट्रम्पका अगाडि उत्पन्न खतरा, चुनौती, अब उनको अस्तित्व जीवज्यानको चुनौती पनि बढ्दै गयो भित्र रूपमा। दोस्रो कारण, अमेरिका आर्थिक रूपले थेग्न सक्ने अवस्थामा छैन। तेस्रो कारण, उसँग हतियारको भण्डार आधा समाप्त भइसकेका रिपोर्ट आएका छन्, त्यो पेन्टागनकै रिपोर्टहरू आएका छन्। भनेपछि अब युद्ध जारी राख्ने हतियार पनि छैन, आधा मात्रै चाहिँ स्टक छ भनेपछि त्यो अरू 40 दिन लड्यो भने त त्यो जान्छ सबै, र त्यो बनाउने पैसा पनि छैन।
र अमेरिकनहरूको रिपोर्ट हेर्ने हो भने त्यही हतियार जो इरानसँग लडाइँमा सकियो त्यही हतियार बनाउन 4 देखि 5 वर्ष लाग्छ भने युद्धबाट पार लाग्ने सम्भावना देखेन। उनले कु गर्न पनि सकेनन्, स्थलगत हमला गर्न पनि उनले सकेनन्। दोस्रो कारण। तेस्रो, हामीले अरबको स्थिति बुझ्नुपर्छ। जस्तो यो 40 दिनको युद्धमा बाहिर नभनुन्, अरबी देशहरू एउटा निष्कर्षमा पुगे। उनीहरूले आफ्नो सुरक्षाको निम्ति भनेर अमेरिकी सेना राखेका थिए त्यहाँ। अमेरिकाले यिनको सुरक्षा गरेन, इरानले पिस्यो, युएई र बहरानलाई त ध्वस्तै बनायो, कुवेतलाई पनि, साउदीमाथि, जोर्डनमाथि, सबैमाथि हमला गर्यो। र यिनलाई के महसुस भयो भन्छ भने अमेरिका हाम्रो निम्ति लड्दैन, हाम्रो जमिन प्रयोग गर्यो इरानमाथि हमला गर्न र इरानसँग फसायो, तर हामीमाथि हमला गर्दाखेरि त्यसलाई रोक्ने कोसिस गरेन, ऊ पूर्ण रूपमा इजरायलको बचाउको निम्ति मात्रै लाग्यो। यो बुझे र के निष्कर्षमा पुगे भन्छ भने अमेरिकन सेना राख्ने भनेको जस्तो इरानले भनेको छ, अमेरिकन सेना त्यहाँ रहेसम्म चाहिँ यहाँ शान्ति हुँदैन भनेको छ। अमेरिकन सेना यहाँ रहेसम्म अब हामी सुरक्षित छैनौँ। किन यसले सुरक्षा गर्दैन? पहिलो कुरो गर्दैन, दोस्रो कुरो अब त 40 दिनको युद्धले देखायो सक्दैन। पहिलो कुरो गर्दैन, दोस्रो कुरो सक्दैन। भनेपछि अब यसको सेना यहाँ राख्ने भने त अब त काल निम्त्याउने मात्रै हो त्यो त। अनि अरबीहरूले कोल्टो फेरे, लडे केही समय इरानलाई विरोध गरिरहेछन्, कोल्टो फेरे। र इरान जस्तै साउदी अरबले पश्चिम एसियामा इरान सहितका सबै देश मिलेर एउटा साझा सुरक्षा संरचना बनाउने प्रस्ताव साउदीले अगाडि बढायो। भित्रभित्र यिनी सबै इरानसँगको वार्तामा लागे, कतार लाग्यो, युएई लाग्यो, बाहिरी मिडियामा आएअनुसार उसलाई क्षतिपूर्ति भन्ने केही पैसा पनि दिइयो आदि इत्यादि। माने पश्चिम एसियाको जो समीकरण हो त्यो पूर्ण रूपमा टुट्यो र त्यो संरचना बाहिर बन्न बाँकी छ मात्रै तर हिजोको संरचना भताभुङ्ग भयो अब। र अमेरिका पछि हट्ने कारण अब अमेरिकालाई मलाई लाग्छ अरबी देशहरूले एउटा त आफ्नो जमिन र आकाश अब प्रयोग गर्न दिँदैनन्, उनले बुझे हामी सिद्धिन्छौँ। दोस्रो, अमेरिकाप्रति अविश्वासको कारणले अमेरिकालाई त्यहाँ राख्न पनि चाहँदैनन् र अर्को संरचनामा उनी जान्छन्। र यो द्वन्द्व र भोलि हुन सक्ने चाहिँ तपाईँको ठुलो युद्धबाट बच्नुको निम्ति इरानसँग समझदारी बनाउनु नै सबभन्दा बुद्धिमानीपूर्ण काम हो। इरान पछि हट्नु पर्यो, अब त्यहाँ चाहिँ उपयोग गर्न नसक्ने भयो, उनलाई पनि प्रयोग गर्न नसक्ने भयो, उनको जमिन र आकाश पनि प्रयोग गर्न नसक्ने भयो। अब जबरजस्ती गर्यो भने अब त्यहाँ बचे खुचेको जे छ त्यो पनि स्वाहा हुने भयो। अब त्यसपछि अर्को कारण के हो भन्छ भने जस्तो यो विश्वको भूराजनीतिक टकराव, जस्तो बाहिर त इरान छ, इरान मात्रै छैन, त्यहाँ रुस पनि छ, चीन पनि छ, विश्वका अरू देश पनि छन्। त्यो के को निम्ति भन्छ भने जस्तो यिनीहरू यी देशहरू जसको मैले नाम लिएँ उनीहरू पश्चिमा विश्व व्यवस्थाको अन्त्य, पश्चिमा प्रभुत्वको अन्त्य, पश्चिमा दबदबाको अन्त्यको निम्ति लड्दै आएका छन् र त्यो अन्तर्गत धेरै मुद्दाहरू यिनले उठाएका छन्। डिडलराइजेसनदेखि लिएर आफ्ना स्वतन्त्र वित्तीय प्रणालीहरू, सिस्टमहरू, आफ्नै खालको बजारको एउटा आपूर्ति श्रृङ्खला आदि इत्यादि धेरै चिजहरू पनि एउटा विश्व व्यवस्था निर्माणको लडाइँ चलिरहेछ। अब इरान एउटा त्यो कडी हो। जस्तो पश्चिमी एसियामा अमेरिका सक्यो अथवा अमेरिकनहरूले बनाएको, अमेरिकन र यहुदीहरूले बनाएको संरचना सिद्धियो र नयाँ संरचना बन्यो भने त्यसले विश्वभरि चाहिँ तपाईँको एउटा ठुलो झट्का दिन्छ, ठुलो भुइँचालो आए जस्तो चाहिँ झट्का हुन्छ र पश्चिमाहरू गरिलाम ढल्छन्। त्यहाँ पश्चिम एसियामा एउटा संरचना बन्ने बित्तिकै त्यसको एउटा स्वरूप आकार निस्किने बित्तिकै, किन पश्चिम एसिया सबै खालका चाहिँ सम्बन्धहरूको केन्द्र हो अहिले। त्यो आर्थिक रूपमा चाहे चाहिँ निर्मित मालहरू आपूर्तिको कोणबाट होस्, चाहे ऊर्जाको कोणबाट होस्, चाहे चाहिँ भू अवस्थितिको कोणबाट होस्, अथवा त्यहाँको चाहिँ कल्चरको कोणबाट होस्। जस्तो मुस्लिमहरूको ठुलो हिस्सालाई यिनले प्रयोग गर्दा आएको थिए सुन्नी र सियाको बहाना बनाएर, यो सबै चिजमा अमेरिका फेल भयो अहिले।
र त्यो फेल हुने बित्तिकै त्यसले संसारभरि ठुलो असर पार्छ र यसको निम्ति पर्दा पछाडि अर्को गृह कार्य तीव्र रूपमा भएको छ कि जो अमेरिका अब ढल्दैछ। इरानसँग विभिन्न कारणले सहमतिमा आयो, मैले धेरै कारण भने, अब अमेरिका ढल्दैछ। अमेरिका कहाँ गयो भन्छ भने युद्ध फेरि पनि गऱ्यो भने पनि त्यो ढल्ने हो, अब डुब्ने हो। अब पछाडि हटे पनि पछाडि हट्यो, भाग्यो, त्यसको असर पर्छ नै, त्यो डुब्ने नै हो। त अमेरिका डुब्यो, अब डुब्यो। अब त्यहाँ मध्यपूर्वमा डुब्यो भने यसको विश्वव्यापी असर हुन्छ र एउटा नयाँ व्यवस्थाले एउटा आकार लिँदै जान्छ, अब स्वरूप लिँदै जान्छ नयाँ विश्व व्यवस्था। त्यसको तयारी भइरहेछ। जस्तो डलरभन्दा बाहिरको मुद्रा, बहुध्रुवीयता, आफ्ना व्यवस्था प्रणाली, आफ्ना वित्तीय प्रणाली, अहिले पनि ठुलो बहस भइरहेछ, गृहकार्य भइरहेछ विभिन्न फोरमहरूमा, जस्तो ब्रिक्समा, साङ्घाई सहयोग सङ्गठनमा आफ्नो ढङ्गले गृहकार्य भइरहेछ। अब यो दिशातिर गएको हुनाले अब यो सहमतिले धेरै ठुलो काम गर्छ भन्ने मलाई लाग्छ। र यसको अर्को एउटा अनिर्णित पाटो छ एउटा, त्यो पनि हामीले ध्यान दिनुपर्छ। मैले सम्भावना के देख्छु भन्छ भने इरानबाट अमेरिका पछि हट्छ, हट्ला, त्यो मान्न सकिन्छ, किन युद्ध अगाडि बढाउन सक्ने हालतमा छैन। तर अमेरिका फेरि चाहिँ इरान विरुद्ध आउँदैन यो भन्न सकिन्न, किन अहिलेको बाध्यात्मक कदम हो, सहमति बाध्यात्मक कदम हो, उपाय केही पनि निस्केन। अब युद्धलाई चाहिँ अरू अगाडि जारी राख्न सक्ने हालतमै छैन अमेरिका, त युद्ध विराम नभइकन के भनोस्। अब घेराबन्दी सायद बस्थ्यो होला, यत्तिकै यथास्थितिमा बस्यो होला। इरानले धम्काएको धमाकै छ, तेरा युद्धपोतहरू फिर्ता लाग्ने भयो लग, अरबबाट सेना फिर्ता लाग्ने भयो, होइन भने म फेरि हमला गर्छु। इरानले कुनै पनि बेला हमला गर्न सक्ने स्थिति छ, हट्यो। तर एउटा कडी छ इजरायल, अझै पनि भन्न नसक्ने, जस्तो इजरायलले यो सहमति मानेन, मान्दैन भन्यो र उसले यो सहमतिलाई तोड्नुको निम्ति हिजबुल्लामाथि हमला गरेको गरेछ, ताकि इरान यो युद्धमा मुछियोस्। इरान युद्धमा मुछ्यो भने अमेरिका पनि आउँछ, तानिनुपर्छ। तर अमेरिकाले यो सहमति जो कायमको प्रक्रियामा गएको छ, जेडी भान्स लागेका छन्, इजरायलको रणनीति सजिलरी सफल हुने अब देखिन्न सजिलरी, किनभने अमेरिकामा यहुदी विरोधी भावना निकै माथि उठिसकेका छ। झन्डै झन्डै 70% रहेको यहुदी समर्थक अमेरिकन अहिले चाहिँ 50 भन्दा तल झरेको छ र अमेरिकाले फसाए भन्ने परेको छैन। यहुदीहरूले अमेरिकाले फसाए, नराम्रोसँग डुबाए, साग चाहिँ सिद्धो अमेरिकाको, इरानमै सिद्धो। तर अब यो इजरायलले के भन्यो हिजो मात्रै भन्छ भने यो के अरे 22 तारिकका दिन लेबनान हाम्रो खेल मैदान बन्नुपर्छ भन्यो इजरायलको एउटा मन्त्रीले, अथवा हामीले हानिराख्ने ठाउँ हो त्यो, माने द्वन्द्व र युद्धलाई बल्झाइराख्नुको निम्ति त्यो खेलिराख्ने ठाउँ हो भन्यो उसले। अब इजरायलले हमला जारी राख्यो भने इरानले इजरायलमाथि हमला गर्छ, त्यसमा कुनै शङ्का छैन, इरानले भनिरहेछ। त्यसो भयो भने अमेरिका के गर्छ? एउटा चाहिँ अहिलेसम्म नसुल्झेको, बुझ्न नसकेको पाठ हो। त्यसपछि अमेरिका के गर्छ? इरानसँग फेरि लड्न आउँछ वा इजरायललाई छोडिदिन्छ, एउटा गर्नुपर्छ। तर इजरायलको रक्षामा अमेरिका आउन अब सजिलो मैले देख्दिनँ। मैले सजिलो विश्वको भूराजनीति सबै हेर्दाखेरि जसरी युरोपियन र अमेरिकन टुटे नि त, वास्तवमा यो कसरी सोचेको थिएन, दुई फ्याक त भए। त परिस्थितिले इजरायल र अमेरिकाको बिचमा त्यो गराउँदैन भन्ने होइन। मलाई लाग्छ अमेरिकन र यद्यपि अमेरिकाले स्थायी शान्ति चाहन्न, तर अहिले युद्ध गर्ने हालत त छैन। अब बिचमा चाहिँ तपाईँको यो चाहिँ घाँटीको हड्डी बनेर इजरायल आउँछ भने, यहुदी आउँछ भने छोडिदिने। अमेरिका कसैको आफू सम्हालिने सङ्लिने समय त पाउनु पर्यो, अथवा जो दलदलमा फस्दै गएको छ त्यहाँबाट निस्कनु पर्यो। त्यसको निम्ति इजरायल छोडिदिने मान्दैन भने त एउटा त इजरायलको साथ दिएर फेरि युद्धमा आउने कुरा भयो, जो मैले अब त्यति सजिलो देख्दिनँ अमेरिकाको निम्ति। दोस्रो चाहिँ तपाईँको इजरायललाई छोडिदिने कुरा आयो, जे गर्छस् गर। अब त्यसो हुँदाखेरि अब कोर्स कहाँ जान्छ भन्छ भने इजरायल र त्यो क्षेत्रका बाँकी देशको निर्णायक लडाइँ सुरु हुन्छ।
त्यही भएर मैले यो गाजा युद्धको लगत्तै भनेको थिएँ नि, यो समस्याको प्रकृति हेर्दाखेरि विश्वको भूराजनीतिक ध्रुवीकरण र समस्या फिलिस्तिनी समस्याको त्यो प्रकृति हेर्दाखेरि मैले के भनेको थिएँ, त्यहाँ या त इजरायल रहन्न अब मेटिन्छ, या फिलिस्तिन भन्ने देश कहिले पनि बन्दैन, तर दुई राज्य त्यहाँ बन्दैन त्यो क्षेत्रमा। जो फिलिस्तिन भूमि थियो जसलाई अहिले इजरायल भनिन्छ, त्यहाँ एउटा हिस्सा इजरायल अर्को फिलिस्तिनी देश जो राष्ट्रसङ्घको प्रस्ताव छ त्यो चाहिँ व्यवहारमा कार्यान्वयन हुँदैन, या इजरायल रहँदैन या फिलिस्तिन बन्दैन। अब त्यो दिशातिर गइरहेको छ, त्यहाँको राजनीति त्यो दिशातिर गइरहेको छ। हेरौँ के हुन्छ। तर यो ठुलो उथलपुथलको समय हो। जो इरान युद्धसम्म आएर अमेरिकाले जे गल्ती गर्यो, यो विश्वमा एउटा विस्मयकारी अत्यन्तै भयानक उथलपुथलको कडी हो इरान कडी। त्यही भएर मैले भने यो कुनै देशको जित हारको मुद्दा मात्रै होइन, यो यसले बिल्कुल काया पलट गरिदिनेवाला छ, संसारको स्वरूपमै काया पलट गरिदिनेवाला छ। र यो सहमति कार्यान्वयन भएर जस्तो अमेरिका र इरानको जो छ यो भएछ, जस्तो बाँकी कुरा त पछि मिल्दैन। अब अमेरिका सरेन्डरै गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ, जस्तो युरेनियमको मुद्दा, हर्मुजको मुद्दा, दुई मुख्य मुद्दा बाँकी रहे। अमेरिकाका मुद्दा भने यही दुईवटा हो, बाँकी त उसले जम्मै छोडिसकेको छ। यो 14 बुँदामा अमेरिकाको केही पनि छैन। त यो दुईवटा पनि, दुईवटा इरानले भनिदिएको छ कुनै हालतमा यो दुईवटा छोड्दैन, कुनै पनि हालतमा यो कसैले सपनै नदेखे हुन्छ। भनेपछि या युद्धमा जानु पर्यो या चाहिँ छोड्नु पर्यो, सरेन्डर। माने छोडे पनि अमेरिका गयो, अब त्यसलाई महाशक्ति त कसैले त मान्दैन। अब इरानले नै ठेगान लगाउने देश, अनि त्यसले रुसका चिनका कुरा कसैले पत्याउँछ? माने यो 14वटा बुँदा कार्यान्वयन भएर अगाडि बढ्यो भने पनि अमेरिका गयो, युद्धमा आयो, इजरायललाई साथ दिन आयो भने पनि अमेरिका गयो। तर अमेरिका गयो। यसले संसारमा ठुलो उथलपुथल ल्याउनेछ र पश्चिम एसियाको युद्धले तय गरेको बाटो त्यो हो मैले देखेको। र संसारको जो रिसेप भन्छन् नि, रिसेप पुनर्आकार दिने जो एउटा मिसन थियो पहिलेदेखि, यसमा चाहिँ तपाईँको निर्णायक कडीको रूपमा इरान युद्धले काम गर्छ। त्यसको निर्णायक फ्याक्टर पनि इरान नै बन्छ र इरान यिनै गिनेका केही देशहरूभित्र एउटा महाशक्तिको रूपमा अब इरान उदायो। यसलाई रोक्न सक्ने सामर्थ्य त छोडौँ, लगभग पश्चिमा विश्लेषकहरू सबैले भनेका छन् इरान एउटा त महाशक्तिका रूपमा उदायो होइन, रुस चीन अमेरिकापछि नै गर्न थाहा, अमेरिकाभन्दा माथि पनि पर्यो अहिले, महाशक्तिको रूपमा त उदायो नै। त्यति मात्रै होइन, विश्लेषकहरूको भनाइ के छ भन्छ भने महाशक्तिको परिभाषा दिँदा जे जे चिजलाई आधार बनाइन्थ्यो इरानले त्यसलाई पनि ब्रेक गरिदियो, तोडिदियो, त्रिभङ्ग भयो, अब चल्दैन। हिजोसम्मको महाशक्तिको व्याख्या मिलिटरी पावरको आधारमा गरिन्थ्यो। कसँग मूलत सबभन्दा ठुलो सैन्य शक्ति, प्रभावकारी सैन्य शक्ति कोसँग छ त्यो आधारमा महाशक्तिको चाहिँ व्याख्या गरिन्थ्यो र अरू सहायक भाग हुन्थे, जस्तो अर्थतन्त्र हुन्थ्यो, सारा हुन्थ्यो, राजनीति हुन्थ्यो। तर इरान युद्धले अहिले विश्लेषण नयाँ के छ भने इरान युद्धले महाशक्तिको परिभाषा त्यो बदलिदियो र थप्यो के नयाँ परिभाषा भन्छ भने जस्तो हर्मुज जस्ता जो नाकाहरू छन् नि, व्यापारिक जो नाकाहरू छन्, ती नाका जसको पकडमा छ ती देश महाशक्ति नै हुने रहेछन्। त्यो इरानले देखायो आज। हर्मुजकै कारणले अमेरिकाको हालत यस्तो भयो आज, खोल्न नसकेर। त्यसकारणले महाशक्तिको परिभाषा पनि इरानले बदलिदियो। त्यसकारणले अबको चाहिँ जो अगाडिको डेभलपमेन्ट विकास हुन्छ, इरानलाई अलग राखेर अब कुनै पनि सम्भव छैन, चाहे वैश्विक रूपमा कुरा गरौँ चाहे क्षेत्रीय रूपमा कुरा गरौँ, इरानलाई अलग राखेर अब कुनै पनि परिकल्पना अब सम्भव देखिन्न र त्यो दिशातिर पश्चिम एसियाले दुनियाँलाई पनि अगाडि बढायो, प्रेरणा दियो र त्यो दिशातिर धकेलिदियो भन्ने चाहिँ मलाई लाग्छ।